2064 सालको चुनावमा पनि नेकपा माओवादीले जित्न सकेन। यहाँ काङ्ग्रेस र एमालेको गढ भएको जिल्लामा तपाईँले कसरी जित्नुहुन्छ?
एकदमै सही कुरा भन्नुभयो। एकदमै यो हजुरले भनेको कुरा सही हो। नेपालभरि देशभरि नै कि काङ्ग्रेस छ कि एमाले पार्टी, कि माओवादी छ कि राप्रपा, पार्टी मात्रै छन्। अरू हाम्रो पार्टी त भर्खर 79 सालमा मात्र आयो। 3 वर्षको त्यो राम्रो पर्फर्मेन्सले गर्दाखेरि करिब करिब हामीले 21 सिट हामीले जित्न सफल भयौँ। त्यो 21 सिट राम्रो रासपाले गरेको कारणले देशव्यापी रासपा हुँदैछ, यो सबैलाई जगजाहेरै कुरा छ। अनि सबै सहरी क्षेत्रमा रासपाले कब्जा नै गर्छ। जेनजीले माग गरेका छन्, सुशासनको कुरा गरेका छन्, भ्रष्टाचारलाई हटाउनुपर्छ भन्ने कुरा गरेका छन्। त्यो हाम्रो पार्टीले त्यसलाई अब अङ्गीकार गरेको छ। उनीहरूसँग हामी मिल्छौँ भने अब यो भएको दुई तिहाईको, झन्डै दुई तिहाईको सरकारलाई जेनजीले चाहिँ नि विस्थापित गरेर अर्को होइन के सरकारलाई स्थापित गरेको छ। यो हुँदाखेरि सरकारसँग अथवा काङ्ग्रेस एमालेसँग जरासम्म सङ्गठन चाहिँ छ, सङ्गठन छ, संरचना छ, तर मान्छे छैन। हामीसँग संरचना छैन, हामीसँग युवा छन्, मान्छे छन्। त्यस कारणले मलाई लाग्छ ती युवा, ती जेनजी, त्यो चाहिँ देशलाई परिवर्तन चाहनेहरू चाहिँ हामीसँग छन्। त्यस कारणले पनि म लाग्छ यो परिवर्तनको उन्मुख भएर मैले लिडरसिप गर्छु, युवाहरूको चाहिँ लिडरसिप गर्छु, युवाको रोजगारको कुरालाई, युवाका चाहिँ एजेन्डाहरूलाई मैले पक्का पनि यो इन्क्लुसिभ गर्न सक्छु। किनभने म डेभलपमेन्टको स्टुडेन्ट हो, डेभलपमेन्ट मैले जानेको छु, गरेको छु, पढेको छु। क्यानाडामा 2007मा पढेर आएँ, वहीँ बसिनँ म। नेपालको दुर्गम ठाउँमा केही गर्छु भनेर यहाँ आएँ। यहाँ आएर मैले मेरो देशको विकास गर्न नपाउने। त्यस कारणले मसँग भएको योग्यता विज्ञताको आधारमा र मेरो एजेन्डालाई मेरो जनताहरूले राम्रोसँग बुझ्छन्। राजबहादुर गिरीले कुनै ठाउँमा केही भ्रष्टाचार गर्यो भन्ने थाहा पाएका छैनन्, बास्ना पनि आउँदैन। राजबहादुर गिरीले कुनै गल्ती गरेको छ भन्ने कुराहरू कसैले भन्न सक्दैन। त्यस कारणले मेरो क्यान्डिडेट म एकदमै स्वच्छ, म अर्ग्यानिक, म राम्रो व्यक्ति भएको कारणले हाम्रो पार्टीले पनि त्यो अनुसार चाहिँ मलाई राम्रो किसिमको मौका दिने भएको कारणले मैले यो एजेन्डा रोजेर यो पार्टीमा लागेको कारणले बाजुरामा मेरो जित त सुनिश्चित छ, यसमा फरकै पर्दैन, सुनिश्चित गर्छु।